भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाइदियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो। आयो तेरो सर, आयो तेरो सर।
बोलाउ बोल्छन् नबोल्ने होइन यो त मार्को केटी नि कम छैनन् पछ्यौरी पछ्यौरी छेटियो तिमीले जानेर फसाउन नखोज सोझै ठानेर।
हे दिदी तिमी चाँडै नै उठ, हे दिदी तिमी चाँडै नै उठ, अरू होइन यही भेना कुटै पाछे।
पछ्यौरी छेटियो तिमीले जानेर फसाउन नखोज सोझै ठानेर।
राजनीतिमा अगाडि बढ्छौ त, अगाडि बढ्छौ त, नेताकै घर बसेर पढ्छौ त, माया झन् बोल्छौ त।
बुढी छोडी नेतामा गइन्छ कि, नेतामा गइन्छ कि, नेतैबाट बलात्कार भइन्छ कि।
उही पुरानो कालीको चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सर।
तेस्रो दमार सांस्कृतिक महोत्सव 2076।
पाउनुहुने सम्पूर्ण
यस्तो साउनाले बोलाइदिनु होला।
जनज्योति युवा क्लबका धनबहादुर सोमैज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणी मनोकामना इट्टा उद्योग समाजसेवी एवं नेपाली काङ्ग्रेस महासमितिका सदस्य श्री विष्णु कुमार कार्की विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यबिन्दु नगरपालिकाका चन्द्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन देवीसरा ढेँगा, दिलमाया ढेँगा, धनीसरा सोमैज्यूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन उपप्रमुख मध्यबिन्दु नगरपालिकाका ओम कुमारी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 11 का वडा अध्यक्ष चन्द्रबहादुर दराईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नवप्रतिभा बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी संस्था रामप्रसाद काफ्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
कुशल कार्यक्रम सञ्चालिका तिलिसरा बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले निकै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरिदिनु भयो। त्यसको लागि बहिनीको नाममा एकपटक जोरदार ताली बजाइदिनुपर्छ हजुरलाई। धेरै धेरै धन्यवाद। गाउँ सुधार नै हाम्रो पहिलो अभियान, मौलिक कला संस्कृतिबाट नै बनाउन सकौँ आफ्नो ठाउँको पहिचान। बडा दसैँ तथा शुभ दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना सहित आयोजना गरिएको यो विविध साङ्गीतिक कार्यक्रममा उपस्थित तपाईँ तमाम नवलपुर निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी कलाकारको तर्फबाट सम्मान अनि आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर। झोरले झोरले पनि हुनुहुन्छ अहिले है। ल पट्टो किन झरले ओ झोरले, सबैलाई नमस्कार। हामी यो आज यो साङ्गीतिक कार्यक्रमको रमाइलो लिनको लागि तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला पनि हामीमा आज तपाईँले देखिसक्नु भएको छ लोकप्रिय कलाकार गलबन्दी च्यातियो तिमीले तानेर सुन्नु भएको छैन? अनि युवा साथीहरूले ब्याटल पनि सुन्नु भएको छ, हो कि होइन? अनि अलिकति उमेर ढल्केको बाआमाले बोल माया पनि सुन्नु भएको छ, होइन? सबै खाले गीत गाउने गायक अनि अलिअलि नाच्न पनि जान्ने, होइन? अलिअलि त नभनौँ क्या, बेसरी हो क्या, होइन? बेसरी नाच्न पनि जान्ने, सबै खाले गीत गाउने कलाकार प्रकाश सपुत हामी माझ आइसक्नु भएको छ। एकपटक सबै दर्शक भगवानको अगाडि आएर परिचित भइदिनुको लागि म आग्रह गर्न चाहन्छु। एकपटक प्रकाश सपुतको लागि हातमाथि गरेर जोरदार ताली बज्न पर्छ। धेरै धेरै धन्यवाद, स्वागत छ हजुरलाई नवलपुरमा। यसै गरेर पछिल्लो समय तपाईँले चाहे फेसबुकमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे एफएममा होस्, चाहे युट्युबमा होस्, एउटा सानो 11 वर्षको बच्चीले एकदम कडा प्रतिस्पर्धाको साथ दोहोरी गाउन सक्ने, पछिल्लो यहाँ नामै दिनुभएको छ भाइरल लोकदोहोरी गायिका भनेर, भाइरल बाल लोकदोहोरी गायिका कमला घिमिरे पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर परिचित भइदिनलाई आग्रह गर्न चाहन्छु। एकपटक कमला घिमिरेको नाममा जोरदार ताली बज्न पर्छ। कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी अरे है, चौतारीको बर जस्ता दर्जनौं गीतमा उहाँले दोहोरी गाएका गीतहरू लाखौं दर्शक भगवानले रुचाइदिनु भएको छ। एकपटक कमला घिमिरेको लागि पनि हातमाथि गरेर ताली बज्न पर्छ। हामी केही समय पछाडि कमला घिमिरेको नि गीत सुन्नेछौँ। एकछिन बस्नुहोस्, चस्मा त राम्रो छ नि, के हो कुरो, बस्नुहोस्। यसै गरेर अर्की कमला फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल धादिङ जिल्लाकी अध्यक्ष, यो कमला घिमिरेलाई कमला घिमिरे बनाउनको लागि उहाँको पनि निकै ठुलो हात छ। कमला थापा पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म एकपटक जोरदार तालीले स्वागत गर्न लागि आग्रह गर्न चाहन्छु। एउटा कमला त ध्रुवे हात्ती जत्रै छ ज्यान, हेर्नुहोस् है। यसै गरेर हाम्रो कमला घिमिरेलाई कमला घिमिरे बनाउनको लागि ठुलो पहल गर्नुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल धादिङ जिल्लाको सदस्य लोकप्रिय लोकदोहोरी गायक अमृत सापकोटा भाइ पनि हामीसँग हुनुहुन्छ। कमला घिमिरे र भाइको दोहोरी तपाईँहरूले युट्युबमा अत्यन्त रुचाइदिनु भएको छ। म कमला घिमिरेको भाइलाई पनि, अमृत सापकोटा भाइलाई पनि आसनको लागि आग्रह गर्न चाहन्छु। अहिले पनि यो माइक्रोफोन समाइसके पछाडि एकपटक भगवानको नाममा भजन नगाइकन माया प्रेमको गीत गाउने गरेको छैन। हेर्नुहोस्, अहिले दोहोरी गाउँदाखेरि कमला घिमिरेसँग बिहा गर्छु भन्नुपर्छ। हेर्नुहोस्, हेर्नु त कत्रो पाप लाउँछ होला होइन? प्रकाश सपुतले माया लाउँछु भन्नुपर्छ। हेर्नुहोस्, त्यही पाप कटनी गर्नको लागि पनि एक टुक्का भजन गाएपछि अहिले दोहोरीमा जे भने पनि हुन्छ। हेर्नुहोस् है, अहिले हाम्रो ओमकुमारी दिदीसँग दोहोरी गाए पनि पाप लाग्दैन। हेर्नुहोस्, त्यसैले चाहिँ म एक टुक्का भजन गाएर तपाईँहरूलाई सुनाउन चाहन्छु। धन्यवाद। ल है, ताली चाहिँ बज्नुपर्छ है हजुर। ल है, है ताली पछाडि है है। हे यो संसारको सृष्टिकर्ता उनै शिव हरि। हिजो ससुराली गएको हेर्नुहोस्, कालो सुँगुर बेसरी खुवाइदिएर घाँटी बसिया छ है, स्वर चाहिँ मिलाएर सुन्नु होला। हे यो संसारको सृष्टिकर्ता उनै शिव हरि, उनकै भजन कीर्तन गाउँछु म त घरे घरी, हामीलाई पनि कैलाशमा ए लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि। खै पछाडि ताली, प्रभु हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, लैजाउन प्रभु, हामीलाई पनि प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा, कैलाशमा हरि। यो भगवानको भजन गाउँदाखेरि अलिअलि उता ताली बज्यो भने, नाच्नुभयो भने यता नि गीत गाम गाम जस्तो हुन्छ। त्यता ताली पनि बजेन, नाच्दा नि नाच्नु भएन भने यता गीत गाम गाम जस्तो हुन्न, त्रिवेणीतिर सिद्रा माछा बेच्न जाम जाम जस्तो हुन्छ। हेर्नुहोस्, अलिअलि ताली चाहिँ बजाउनु पर्छ। हेर्नुहोस्, यो भजनमा हाम्रो केदार दाई साह्रै राम्रो नाच्नुहुन्थ्यो। दाई आज खुट्टा दुखिया छ र? छैन? ल नाच्नुहोस् दाई, हजुरको त घरबार भएकै नाचेर भन्ने चलन छ यतातिर, के हो दाई? ल आउनुहोस् दाई। हे सलाला बगी जाने गण्डकीको पानी, सलाला बगी जाने गण्डकीको पानी, नाङ्गै आयो नाङ्गै लान्छन् के छ हामीले लानी, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, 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 हामीलाई पनि कैलाशमा, कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा लैजाउन प्रभु, हामीलाई पनि कैलाशमा, कैलाशमा हरि। यहाँ हजुरहरू जम्मै फ्रीमा छिरेर आएको जस्तो लाग्यो। हेर्नुहोस्, 100 रुपियाँ तिरेर आएको भए त नाच्नुहुन्थ्यो होइन? फ्रीमा हो, 100 रुपियाँ हो होइन? 100 रुपियाँ तिरेर आएको मान्छे त रमाइलो गर्नु पर्यो, नाच्न पर्यो, ताली बजाउनु पर्यो, गाँठे सित्तैमा आज जस्तो मक्ख पऱ्यो गालामा हात लाएर बस्ने है। यसो अलिअलि नाच्न पर्यो नि हजुर। मैले अघि नै भनिसकेँ, तपाईँहरूले नाचिदिनु भयो भने, रमाइलो गरिदिनु भयो भने, मैले जहिले पनि भन्ने गर्छु, यो जिन्दगीमा हामीले यो संसारमा यो धरतीमा आइसके पछाडि कमाउने भनेको रमाउने हो। हेर्नुहोस्, हो कि होइन दाइ? है, कमाउने भनेको रमाउने हो। मरेर जाँदाखेरि तपाईँले नाकमा लागेको फुली पनि सँगै लान पाइन्न। हेर्नुहोस्, नारायणीमा लगेर चोप्छन् फुली, फुलीमा तर्र चुइँदै आएको पानी मुखमा, फुली खोल्टीमा। हेर्नुहोस् है, त्यसैले चाहिँ यो जिन्दगीमा तपाईँले कमाएर लाने भनेको रमाउने हो। आज यहाँ जति रमाउनुहुन्छ त्यो तपाईँले सँगै लान पाउनुहुन्छ। तपाईँले जिन्दगीमा रमाएको चिज न छोराले खुवाउन मिल्छ, न बुढाले खुवाउन मिल्छ, न बोयफ्रेन्डले खुवाउन मिल्छ है, न सौताले खुवाउन मिल्छ। हेर्नुहोस् है, तपाईँले सँगै लाने चिज भनेको त्यो हो। त्यसैले म तपाईँहरू रमाइलो गर्नको लागि आग्रह गर्दै अबलाई भने आज आफ्ना केही एकल प्रस्तुति राखिदिनको लागि आजका अतिथि कलाकार प्रतिष्ठान धादिङका सदस्य अमृत सापकोटालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अच्छा दीपक दाई निकै मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यसै गरी दीपक दाईसँग यो तेस्रोचोटि हो यो स्टेज साट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आजका प्रमुख अतिथि हुनुहुन्छ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै गाउँपालिकाका अध्यक्ष महोदयहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला दिदी हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। त्यसै गरी प्रकाश सरप्रति मेरो सम्मान छ। योभन्दा 3 वर्ष अगाडि हाम्रो सँगै भेट भएको थियो, फेरि अहिले लगभग 3-4 वर्षपछि फेरि सँगै भेट हुने मौका मिल्यो, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बहिनी कमला घिमिरेलाई पनि मिठो सम्झना अनि माया छ। कमला घिमिरेसँग जुन तिजमा विशेष कार्यक्रम भएको थियो त्यहाँ हाम्रो भेट हुने मौका मिल्यो र नानीसँग मैले दोहोरी गाइसकेपछि त्यतिखेर गाएको गीत जुन गायक यहीँ हुनुहुन्छ, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, यो गीतमा मेरो सब्सक्राइब जम्मा 18 थियो। त्यतिखेर युट्युबमा मैले हालिसकेपछि अहिले पछिल्लो समयमा कमला घिमिरे भनेर चिनेको गलबन्दी च्यातियो। मैले पहिलो दोहोरी नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा गाएँ। अहिले पछिल्लो समयमा त युट्युबतिर धेरै छन्, जानी नजानी गाउने कोसिस गरेका छौँ। आज पनि गाउनेछौँ समय मिल्यो भने। र मैले गाएको गीत थोरै जानकारी गराउन चाहन्छु, धेरै त गाएको छैन, अलिअलि गाएको छु। मैले 2071 सालमा गाएको गीत विष्णु माझी र मैले, त्यसै गरी सङ्गीत रहेको छ शिव हमाल, शब्द स्वर्गीय सन्तोष बानियाले गर्नुभएको गीत थोरै म एक टुक्का गुनगुनाउँछु। टाढा भयो म यति रोइ छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुरा कुरै, आज राति सपनीमा मेरै साथमा थियो सानो, बिउजिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। बजिसक्यो। 1 2 3, अलि हात माथि ताली बजाइदिन्छ है। ए हिँड्दो रहेछु रुँदै र कराउँदै, रुँदै र कराउँदै, सोच्ने शक्ति गएको छ हराउँदै, किन यस्तो लेखिदियो भाग्य लेख्नेले, तिमीले धोका दिएर पागल भएको मान्छेमा घृणा गरी हिँड्छन् रे मलाई देख्नेले, रुँदै र कराउँदै, रुँदै र कराउँदै, सोच्ने शक्ति गएको छ हराउँदै, किन यस्तो लेखिदियो भाग्य लेख्नेले, तिमीले धोका दिएर पागल भएको मान्छेमा घृणा गरी हिँड्छन् रे मलाई देख्नेले, तिमीले धोका दिएर पागल भएको मान्छेमा। आहै ताली बजाइदिनु है सबैजनाले हात माथि गरेर।
ए दैव संजोग भेट हुँदा लुके, भेट हुँदा लुके, आयो पागल भनेर नथुके, किन यस्तो लेखिदियो भाग्य लेख्नेले। तिमीले धोका दिएर पागल भएको मान्छेमा घृणा गरी हिँड्छन् रे मलाई देख्नेले। भेट हुँदा लुके, भेट हुँदा लुके, आयो पागल भनेर नथुके, किन यस्तो लेखिदियो भाग्य लेख्नेले। तिमीले धोका दिएर पागल भएको मान्छेमा घृणा गरी हिँड्छन् रे मलाई देख्नेले। घृणा गरी हिँड्छन् रे मलाई देख्नेले। ओके, दाईको कान्छी साली भनेर ट्र्याक छ। ओके, ताली, अब चाहिँ ताली बजाउनुपर्छ है। आहा, आफ्नो आफ्नो ठाउँमा बसेर नाच्नु होला समय मिल्छ भने। आहा, ल है, 1 2 3 4, शाबास। ल है, तालीको चाहिँ जोस पुगेन है, अलि बेस गरेर आफ्नो। कुन्दो भन्दा मह मिठो, मह भन्दा चिनी, कुन्दो भन्दा मह मिठो, मह भन्दा चिनी, कथा भन्दा नबोले रे आँखा सन्काइ हेरी, हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने। कोदो भन्दा मह मिठो, मह भन्दा चिनी, कोदो भन्दा मह मिठो, मह भन्दा चिनी, कथा भन्दा नबोले रे आँखा सन्काइ हेरी, हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने। अहै, सबैको हात माथि देख्न पाए हुन्थ्यो है। ल है, आहा, सबैजना बसेर भयो ताली। यताबाट अलिक ताली आएन, अलिक बेस गर्नु, ताली बजाउनुहोस्, हामी अझै रमाइलो गर्छौँ है। आहा, डुलिन्छ मौरी पनि रसिलो फुलैमा, डुलिन्छ मौरी पनि रसिलो फुलैमा, पर्खी बस्नु भेट्न आउँछु दमार फुलैमा। हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने। डुलिन्छ मौरी पनि रसिलो फुलैमा, डुलिन्छ मौरी पनि रसिलो फुलैमा, पर्खी बस्नु भेट्न आउला दमार फुलैमा। हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, 16-17 पुग्दाखेरि सबलाई यस्तै हुने, 16-17 पुग्दाखेरि सबलाई यस्तै हुने, पूर्णिमाको जुन भन्दा नि राम्री देख्छु उनी। हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने। 16-17 पुग्दाखेरि सबलाई यस्तै हुने, 16-17 पुग्दाखेरि सबलाई यस्तै हुने, पूर्णिमाको जुन भन्दा नि राम्री देख्छु उनी। हे दाइको कान्छी साली, दाइको कान्छी साली, हे मेरो चाहिँ सोल्टिनी, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने, कलकलाउँदो तिम्रो जोबन भन कहिले दिने। ओके, कस्तो लाग्यो? धन्यवाद छ, बसेर मजाले सुनिदिनु भयो। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै अब भने एक टुक्का मात्रै गाउँछु आउट अफ, त्यसपछि हामी दोहोरी झुमाउनेछौँ भन्ने हाम्रो चाहना हो। हाम्रो सुरक्षाकर्मीहरू सरलाई सम्मान गरेर बनाएको केही समय अगाडि गीत रहेको छ। एक टुक्का गाउँछु म। हे नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो। लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई।
धेरै धेरै धन्यवाद। अमृत सापकोटा भाइको गीतले तपाईँको मन छोयो भने एकपटक ताली बज्न पर्छ हजुरलाई। धेरै धेरै धन्यवाद। हामी यस्तै रमाइलो गर्दै जानेछौँ। समाजसेवी, कलाप्रेमी व्यक्तित्व, मगर सल्लाहकार समितिका सदस्य दुर्गा सोती दाईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग केही मात्रै मन्तव्यका कार्यक्रमहरू छन्।
आज जनज्योति युवा क्लबले तेस्रो महोत्सवमा सांस्कृतिक महोत्सव कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारिएस मञ्चमा आसीन सम्पूर्ण कलाप्रेमी अतिथिगणहरू, प्रमुख अतिथिज्यूहरू र यहाँ सम्पूर्ण दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस क्लबबाट हार्दिक हार्दिक शुभकामना दिँदै र आउँदै गरेको शुभ दीपावली, छठ र लोसारको यहाँहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यही नवलपुरको माटोमा जन्मदै गरेको कलाकार, उम्रदै गरेको कलाकार भाइ सुजन विशीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली चाहिन्छ हजुर सुजनको लागि।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष आदरणीय दाजु हुनुहुन्छ दीपक खड्काज्यू। ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथि, आजका विशेष अतिथि, विशिष्ट अतिथि लगायत राष्ट्रिय स्तरका कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। तपाईँहरूको माझमा प्रकाश सपुत, त्यसै गरी प्रीति आलेप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। दमार तात्नुपर्छ है त। अब कुरा पर्छ कि जगनाउन बाबा आमा राजी छन् मेरो त सानो तिमीलाई बुहारी बनाउन। अत्यन्तै मन पराइदिनु भएको थियो उमादेवी खनालले र मैले केही समय अगाडि बजारमा ल्याएका थियौँ। त्यसै गरी हे बस है मायाले भेट्नलाई नलाई म भरे आउने छु सानोलाई भेट्नलाई भन्ने पनि केही समय अगाडि हामीले तिजमा ल्याएर आएका थियौँ। तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको थियो। सुनको औँठी भनेर टक्क लाउन नखोज केटा हो, त्यो पित्तल तामा पनि हुनसक्छ। राम्री राम्री देखेर आँखा नलगाऊ केटा हो, त्यो दुईटा बच्चाको आमा पनि हुनसक्छ हो। राम्रो देखेर फेरि आँखा नलगाइहालौँ है, फेरि अप्ठ्यारो छ यहाँ। हतियार र आगोसँग कहिल्यै खेलवाड नगर्नु, त्यसले चोट हुनसक्छ, घाउ हुनसक्छ हो। केटाले झन् सिन्दुर लाउँदैन, राम्रो देखेर के भयो, दुईटा बच्चाको बाउ हुनसक्छ होइन है। अलिक होस गर्नु होला महिला दिदीबहिनीहरूले पनि।
बेला भनी छोटो 2 मिनटको शुभकामना मन्तव्य राखिदिनको लागि सम्पूर्ण जातीय सङ्घ संस्थाको तर्फबाट मध्यबिन्दु मगर सङ्घका अध्यक्ष आदरणीय टेकबहादुर ढेगाज्यूलाई आग्रह गर्न चाहन्छु।
आज जुन दमार सांस्कृतिक महोत्सव जुन उहाँहरूले एउटा रमाइलोको लागि मात्र नभइकन आज तपाईँहरूले 100 रुपियाँ तिरेर आउनुभएको छ। हाम्रो थुप्रै हाम्रो अतिथिज्यूहरूले सहयोग गर्नुभएको छ। त्यो पैसा उहाँहरूले पक्कै पनि अझै बचाएर यस दमारको नाम राख्नेछ। यो मध्यबिन्दु नगरपालिकाभरि नै खान नपाएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले पक्कै पनि हेर्नेछ र उहाँहरूले हाम्रो अपाङ्गहरूलाई हेर्नेछ, हाम्रो एकदमै दुखी गरिबलाई हेर्नेछ भन्ने पूर्ण विश्वास राखेको छु। पक्कै पनि मलाई लाग्छ यो क्लबले आगामी दिनमा यो मध्यबिन्दुमा एउटा चमत्कार छाउनेछ भन्ने पूर्ण आशा राखेको छु भन्दै म तपाईँहरू 100 रुपियाँ तिरेर आउनुभएको छ, म धेरै बोल्दिनँ भन्दै यहाँ मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।
प्रायोजक संस्था नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड मध्यबिन्दु 10 अरुण खोलाका प्रोपाइटर अध्यक्ष आदरणीय रामु काफ्ले दाईलाई म छोटो दुई शब्द मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
दमारको युवा क्लबले यहाँको कला र संस्कृतिको जगेर्ना गर्दै स्थानीय कलालाई पनि प्रदर्शन गर्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमले मलाई लाग्छ मध्यबिन्दु नगरपालिका लगायत यो दमारको थप गरिमा बढाएको मैले महसुस गरेको छु। त्यसै गरी स्थानीय क्षेत्रका कलालाई पनि प्रदर्शन गर्ने र संस्कृतिलाई संरक्षण गर्ने पनि योगदान पुर्याउने आशा र विश्वास लिएको छु। र यस ठाउँमा विगत वर्षमा पनि यस्ता कार्यक्रम हुँदै आएकोले आगामी दिनमा पनि यसलाई अझै व्यवस्थित र प्रभावकारी रूपले कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथै यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिँदै यहाँ आउनुहुने विशेष गरी राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि मेरो तर्फबाट पनि यहाँहरूलाई सम्मान प्रकट गर्दै सम्पूर्ण उपस्थित जुन कला र आफूलाई रम्न र रमाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यस कार्यक्रमबाट भरमद्दुर आनन्द लिनुहुन अनुरोध गर्दै मेरो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
अबलाई भने कति ढिला नगरिकन आफ्ना केही गीत मात्रै राखिदिनको लागि बामरी बामरी म भोलि गइहाल्छु बसेर आमरी सुन्नु भएको छैन? अनि ब्याटल ओए भाइ ओए भाइ अरे होइन, अनि बेली डान्स हेर्नुहोस्, नाच्ने पनि गाउने पनि। बेली डान्स भनेको यो कम्मर मात्रै हल्लाउने आमा हेर्नुहोस् है। जस्ता दर्जनौं गीतकी गायिका तथा लोकप्रिय लोकदोरी गायिका बहिनी प्रीति आले मगरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक हल्ला र ताली सँगसँगै चाहिन्छ हजुर। ल धन्यवाद।
नमस्ते दमार, आराम हुनुहुन्छ? दसैँ कसरी मनाउनु भयो? सबै सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेपछि दसैँ एकदमै राम्रो रमाइलो भयो जस्तो छ। किन नहोस्, ठाउँ पनि यति राम्रो, यति रमाइलो ठाउँमा यति राम्रो मान्छेहरूसँग यसरी भेट्ने अवसर जुटेको छ भन्दै अब नाच्ने हो दमार। ओके, साउन्ड राम्रो छ, दामी छ। साउन्डमा भाइहरू अझै राम्रो गर्ने कोसिस गर्नुहोला। सबै मिडियाकर्मीहरू मैले देखिरहेको छु केन्द्रदेखि यहाँसम्म, स्थानीय तहसम्म, सबैलाई मेरो सम्मान। अबको लागि एकैछिन पछाडि हामी ब्याटल गर्नेछौँ, ओए भाइ ओए लगायत दिनेछौँ। तर त्योभन्दा अगाडि अलि चाँडै घर जान आत्तिनुहुन्छ आमाहरू, भाउजूहरू, बुवाहरू घर जान आत्तिनुहुन्छ, उहाँहरूको लागि केही दोहोरी गीतहरू प्रस्तुत गर्छु। त्यस पछाडि हल्का साँझ पर्न दिनुहोस्, अनि आउँछ मजा, हो कि होइन? ओके, बामरी बामरी म भोलि गइहाल्छु बसेर आमरी, कुमार पुन दाइ र मैले गाएको गीत यहाँहरू सबैको लागि नाच्नु पर्छ। हे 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 हे, बेस, हल्का बेस, बेस चाहियो भोकलमा, हल्का बेस। बामरी म भोलि गइहाल्छु बसेर आमरी। धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद। मैले सुनेको थिएँ दमारमा केटाहरूभन्दा पनि अझै केटी मान्छेहरू धेरै जोसिलो हुनुहुन्छ अरे, निकै नाच्नुहुन्छ अरे, रङ्गिलो हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, गलत सुनेको रहेछु। हजुर, बिचरा त्यो सेतो सर्ट लाउने एउटै सोल्टी उब्रिरहेछ त्यहाँनिर। I love you सोल्टी, लौ जा।
यस्तो जोसिलो मान्छे त साह्रै मनपर्छ मलाई त। सो अहिलेको लागि एउटा झ्याउरे गीत यहाँहरू सबैको लागि। यदि यो गीतमा पनि नाच्नु भएन भने म गाउँदिनँ, एकैचोटि भरे ब्याटल गाउँछु। डाँडै माथि भनेर लेखेको छ, डाँडै माथि विधान कार्की र मैले गाएको गीत डाँडै माथि पिपल मन भयो मेरो शीतल। अगाडि आएर नाच्नुहोस्, यतै आएर। यो नाच्नको लागि हो, केही हुँदैन।
हे सरर हावा फरर पाता डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला। ए माया नबोले पनि हल्लाइदेऊ हात, खोइ हात माथि गर्नुहोस् त। मन हुन्छ मेरो शीतल, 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 मन हुन्छ मेरो शीतल। हे जुरेली चरी भरेर उड्यो, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, हे डाँडैमाथि पिपला, डाँडैमाथि पिपला। ए मै दमार आउँदा भेट्ने दिन जुर्यो, हो कि होइन? मन भयो मेरो शीतल, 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 मन भयो मेरो शीतल। हे आघनी मुनि तुलसी बोटा, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, डाँडैमाथि पिपला, हे डाँडैमाथि पिपला, डाँडैमाथि पिपला। ए माया बोल्न सरम लागे खोलिदेऊ ओठा, मन हुन्छ मेरो शीतल, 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 मन हुन्छ मेरो शीतल।
धेरै धन्यवाद, धेरै धन्यवाद। अबको लागि एकैछिन पछाडि ओए भाइ ओए आफ्नो बाटो लागि बरु। प्रकाश सपुत सिंहै हुनुहुन्छ, गलबन्दी च्यात्नै बाँकी छ, पछौरी च्यात्नै बाँकी छ। अहिलेको लागि एकैछिन हाम्रो अतिथिज्यूहरूको महत्त्वपूर्ण भनाइ राखिसके पछाडि दोहोरी गीत सँगसँगै गलबन्दी ब्याटल सबै गीतहरू लिएर रमाइलो अवश्य पनि हामी सँगै गर्नेछौँ।
हेलो,
धेरै धन्यवाद अहिलेको लागि, एकैछिन आराम दिनुहोला। Thank you.
यति बेला पनि आफ्ना केही शुभकामना मन्तव्य राखिदिनको लागि मध्यबिन्दु नगरपालिकाकी उपप्रमुख, समाजसेवी, कलाप्रेमी व्यक्तित्व आदरणीय ओम कुमारी महतो दिदीलाई म ब्याजमा आमन्त्रण गर्न चाहन्छु।
आज यो हाम्रो सांस्कृतिक कार्यक्रम जुन हाम्रा आयोजक भाइहरूले राख्नु भएको छ र तपाईँहरूमाझ आज भेट्ने मौका पनि जुराइदिनु भएको छ। विशेष गरी यो आयोजक टिम भाइहरूलाई म आफ्नो तर्फबाट र मध्यबिन्दु नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यहाँ विकास हाम्रा यस वार्ड नम्बर 11 को वार्ड अध्यक्ष अति नै विकास प्रेमी तपाईँहरू देखिराख्नु भएको छ। आज मनोरञ्जन लिने ठाउँ भएको हुनाले हामी धेरै यहाँ दर्शकहरू हुनुहुन्छ, तपाईँहरू भरपूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने आशा राख्दै र मनोरञ्जनका साथसाथै शान्तिपूर्ण रूपमा हेरिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्दै म आफ्नो सानो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मध्यबिन्दु नगरपालिकाकै उपप्रमुख ओम कुमारी महतो दिदीलाई। यही नवलपुरको माटोले जन्माएको कलाकार श्वेता मल्ल ठकुरीलाई आफ्नो बेजोड नृत्यको लागि म मञ्चमा आउँदा धेरै धेरै धन्यवाद श्वेता मल्ललाई। केही भनाइहरू राखिदिनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाका प्रमुख, यस नगरपालिकाका नगरपिता आदरणीय चन्द्रबहादुर राणा सरलाई म आफ्ना केही शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जुन युवा क्लबले एउटा चाहिँ संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने र एउटा सामाजिक परिवर्तन गर्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्यमा सधैँभरि अगाडि बढेको छ। आज नेपालमा समृद्ध मान्छे जसले आफूलाई सभ्य र धनी मान्छ, उहाँहरूका छोराछोरी नाति नातिनाहरूले इङ्ग्लिसमा डान्स गर्ने, इङ्ग्लिस गीतमा डान्स गर्ने, जापानी गीतमा डान्स गर्ने, कोरियन गीतमा डान्स गर्ने त्यो एउटा अवस्था आइरहेको छ। अब यस्तो अवस्थाले हामीसित भएको अपार संस्कृति, अपार परम्परालाई अब विनाशतिर लैजाने हो कि भन्ने एउटा डर छ। त्यसको लागि सजग बनाउँदै हामीलाई कमल घिमिरे जस्ता कलाकारहरू नेपालमा उत्पादन हुनुभएको छ र त्यसो हुनाले हामी सम्मान गरौँ उहाँहरूलाई, जसले हाम्रो संस्कार संस्कृतिको लागि नेपालमा मात्रै नभएर देश विदेशमा समेत उहाँहरूले प्रचार प्रसार र जगेर्ना गर्नुभएको छ। हाम्रो रीतिरिवाज जगेर्ना गर्नको लागि हाम्रो यो मध्यबिन्दु नगरपालिका सधैँ तयार छ र हामीले थारू जातिहरूको संस्कृति जगेर्ना गर्न पनि हामी त्यत्तिकै लागिरहेका छौँ। अब यहाँ विशेष गरेर मगर जाति लगायतका सबै जातिहरूको यो सामूहिक संस्कृति र संस्कारको लागि जगेर्ना गर्न पनि मध्यबिन्दु नगरपालिका त्यत्तिकै तयार छ। यिनै कुरा राखिकन मेरा केही भनाइ अन्त्य गर्न चाहन्छु। हस्त यहाँहरू सबैलाई नमस्कार, पुनः शुभकामना, धन्यवाद, जय नेपाल।
मञ्चमा आमन्त्रण गर्न चाहन्छु गीतास कुमार बहिनीलाई। धेरै धेरै धन्यवाद गीतास कुमारलाई यो नृत्यको लागि। उहाँको नृत्य मन पर्यो भने एकपटक ताली बज्नुपर्छ हजुर। यति बेला भने आजका यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ समाजसेवी व्यक्तित्व, राजनीतिक व्यक्तित्व, उद्योगपति व्यक्तित्व, कलाप्रेमी व्यक्तित्व, समाजसेवी व्यक्तित्व आदरणीय विष्णु कुमार कार्की दाईलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त क्लबलाई के अनुरोध गर्छु भने क्लबको अध्यक्ष लगायत भाइहरू, तपाईहरूले क्लब स्थापना गर्दै गर्दा हामीले चाहे राजनीति गरौँ चाहे क्लब स्थापना गरौँ, तपाईँले यस क्षेत्रमा रहेका विभिन्न समस्याहरू, जो वृद्ध हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, उहाँहरूलाई यो क्लबले राम्रो काम गर्यो, सेवा गर्यो भन्ने खालको तपाईँहरूले राम्रो काम गर्नुहोला। हाम्रो मध्यबिन्दु नगरपालिका सुगम रहेर पनि दुर्गम रहेको हाम्रो यस भेग दमार लगायत 14 नम्बर वडा र हाम्रो केही भेग 11 नम्बरको पनि पर्छ। त्यसो भएको हुनाले यो क्लबले मनोरञ्जन दिनुभएको छ। आज राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू हाम्रा प्यारा भाइ बहिनी बोलाएर मनोरञ्जन दिँदै हुनुहुन्छ। तर यो क्लबलाई मैले कस्तो खालको सहयोग गर्न पर्ने, म अर्कोचोटि यो क्लबमा कार्यक्रममा आउँदै गर्दा यहाँ प्रत्येक हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको मुखबाट यो क्लब अति नै राम्रो छ, अति नै समाजसेवी छ भन्ने खालको चाहिँ कार्यक्रम आओस् भन्ने म क्लबलाई शुभकामना दिन चाहन्छु। साथै आज हामी नेपालीहरूले समृद्ध नेपाल र सुखी नेपाली भन्ने कल्पना गरेका थियौँ, त्यो हुन सकेको छैन। आज यो मैले मास हेर्दा मेरो मनले ढुकढुकी गरेको छ। किन भन्दा हामी यो विकटमा बसेर आज महिला दिदीबहिनीलाई घरमै बसेर रोजगारी दिने र युवा शक्तिहरूलाई रोजगारी दिने कार्यक्रमहरू हामीले ल्याउँ र त्यो सबै हामी राजनीतिक दल र हामी समाजसेवी मिलेर त्यस्तो खालको कार्यक्रम ल्याएर बेरोजगारबाट रोजगारी पाऊँ भन्ने शुभकामना दिँदै अब हाम्रो यो आज सांस्कृतिक कार्यक्रम भएको हुनाले मैले धेरै कुरा नबोलिकन मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
एउटा मात्रै नृत्यको लागि म एनडी झेडी मगरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनको लागि आयोजक संस्थाका अध्यक्ष आदरणीय धनबहादुर सुमई मगरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विष्णु कुमार कार्की दाईलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी म मायाको चिनोको लागि गीता कुमाल, श्वेता मल्ल र एनडी झेडी मगरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अलि छिटो गरिदिनु होला बहिनीहरू। अबलाई भने म कति ढिला नगरिकन यो स्टेज, यो माइक, यो समय ढिला नगरिकन सबै खाले गीत गाउने गायक, सबै खाले गीतमा नाच्ने नायक, तपाईँको मन मुटुमा बस्न सफल कलाकार, भर्खरको बालबालिकाले पनि रुचाउने कलाकार, अलिकति उमेर ढल्केको बाआमाले पनि रुचाउने कलाकार, भर्खरको तरुनीहरूले बसेरी रुचाउने कलाकार प्रकाश सपुतलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली बज्न पर्छ। Thank you.
Thank you so much. राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष, लोकप्रिय कार्यक्रम सञ्चालक, लोकदोहोरी गायक, भर्सटाइल व्यक्तित्व आदरणीय दीपक खड्का दाईलाई धेरै धेरै सम्मान छ। दाईको निमन्त्रणमा पहिलोपटक यतै नवलपरासीतिर आउने मौका मिलेको थियो र अहिले मलाई लाग्छ हाम्रो खातामा सबैभन्दा धेरै कार्यक्रमहरूमा आउने ठाउँ जिल्ला नै यता नवलपरासी परेको छ। Thank you so much दाईलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष हाम्रो धनु सुमाई सर एकदमै यङ हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो, यति धेरै राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। आजका प्रमुख अतिथि विष्णु सर गइसक्नु भएको छ। विशिष्ट अतिथि हाम्रो मेयर साहब, मेयर साहबलाई पनि धेरै धेरै सम्मान छ। हामी सबै कलाकारको तर्फबाट उपप्रमुखज्यू लगायत सबैजनालाई हार्दिक हार्दिक सम्मान छ। लोकप्रिय गायिका, स्टेज क्विन, मेरो सहकर्मी दिदी पृथ्वी आले, यहाँलाई धेरै धेरै सम्मान छ। मलाई असाध्यै मनपर्ने कलाकार, वास्तवमा लोकदोहोरी क्षेत्रको म आफूलाई कान्छो पुस्ता ठान्थेँ, हामी पछाडिको एउटा पुस्ता जन्मिएको छ।
आफ्नो पुस्ताको प्रतिनिधित्व गर्दै आएकी छिन् लोकप्रिय लोकदोहोरी गायिका, प्रत्यक्ष दोहोरीमा एउटा जादु नै गरेकी छिन्। साँच्चीकै एउटा भगवान्ले नै उहाँलाई गाउनकै लागि पठाए जस्तो लाग्छ। कमला घिमिरे बहिनी, यहाँलाई धेरै धेरै माया, धेरै धेरै सम्मान। उहाँको बुवा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, यहाँलाई पनि सम्मान। अमृत सापकोटाजी, यहाँलाई पनि धेरै धेरै सम्मान छ। अनि हाम्रो कमला थापा दिदी प्रतिष्ठान धादिङको अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान। सुजनजी लगायत जति पनि स्टेजमा हाम्रो म्युजिसियन साथीहरू सबैलाई नमस्ते। सबैजनालाई सम्मान व्यक्त गर्दै अलिकति अँध्यारो पनि छ, हाम्रो आयोजकज्यूहरूले यहाँ वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्दै हुनुहुन्छ ल है 1 घन्टा जति समय दिनु पर्यो भनेर। सो हामी कलाकारको तर्फबाट पनि अलिकति समय हाम्रो प्रतिनिधिज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई समय मिलाइदिनु हुनको लागि एक डेढ घन्टा जति यहाँहरूले हाम्रो सुरक्षा प्रमुखज्यूहरूलाई भनेर यो समय मिलाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साउन्ड सिस्टम, सुरक्षाकर्मी सबैलाई नमस्कार गर्दै अब रमाइलो गर्ने हो। मलाई अलि आउने बित्तिकै गाउन मन लाग्थ्यो, दीपक दाईलाई भनौँ भनौँ भएको थियो, दाई म गाइहाल्छु नि भन्न मन लाग्थ्यो, किनभने यहाँ धेरै आमा दिदीबहिनीहरू देखेको थिएँ, दिउँसे आएर कस्तो हुने रहेछन् यो कलाकारहरू, कस्तो गीत गाउलान् भनेर कुरेर बस्नु भएको थियो। मलाई आउँदा आउँदै गाउने मन थियो, सबैको अनुहार हेर्दै सबैलाई जिस्किँदै गाउन मन थियो, तर रात परिहाल्यो। तपाईँहरूले मलाई देख्नु भएको छ, मैले तपाईँहरूलाई धेरैलाई देखेको छैन, र पनि मैले मनको आँखाले सबैलाई देखेको छु। सबैजनाले मलाई सुन्नु भएको छ, देख्नु भएको छ जस्तो लाग्छ। सबैजनाले सुन्नु भएको छ नि? अगाडि हाम्रो अतिथिज्यूहरूले बोल्ने बेलामा, हाम्रो मेयर साहबले बोल्ने बेलामा पनि भन्नुभएको थियो, धेरैजना परदेशमा पनि हुनुहुन्छ अरे, यो गाउँको विकास उहाँले देख्न पाउनु भएको छैन होला, तर पनि उहाँले पैसा पठाउनु भएको छ, रेमिट्यान्सले पनि कता कति हाम्रो देश चलेको छ। यो दसैँमा पनि परदेशबाट फोन गरे होला, आमा पैसा पठाएको छु गएर निकाले है, मिठो मिठो खानेकुरा पकाएर खाए है भने होला। बाउलाई पनि फोन गर्यो, बा यता अलि भित्र जङ्गलतिर पऱ्यो, अलि उतै चोरमारातिर एउटा घडेरी किन्नुपर्छ कि, पैसा पठाएको छु है भने होला। श्रीमतीलाई पनि फोन गरेर म आउन त पाइनँ, ससुराले गए है भने होला। छोरछोरीलाई पनि पैसा पठाएर नयाँ नयाँ कपडा किनिदिए होला। पैसाले सबै थोक हुने रहेछ, तर पैसाले झल्को नमेटिने रहेछ, पैसाले माया नमर्ने रहेछ। पैसाले सबै थोक दसैँ राम्रोसँग मनाउनु भयो होला, तर टिका लाउने बेलामा छोरा नहुँदाखेरि त्यो परदेशी छोरालाई सम्झेर मन कटक्क खायो होला। ससुराली जाने बेलामा बुढो नहुँदाखेरि त्यो परदेशी बुढो सम्झेर मन दुख्यो होला। सेल्फी खिच्ने बेलामा आफ्नो बाउ नहुँदाखेरि त्यो परदेशी बाउ सम्झेर मन दुख्यो होला। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। पहिलोपटक यो दमारमा आएको छु, एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र धर र। 2 वर्ष अगाडिको दसैँ गीत थियो यो। तपाईँहरू सबैजनालाई दसैँको कोसेली।
हेलो।
आहै भन भन भाइ हो, आहै सुर्मीलाई भन, आहै राम्ररी भन, आहै सर र। Thank you, thank you so much. यो त भयो परदेशीको कथा। ल ठिकै छ, यसपालि दसैँमा पैसा मात्रै पठायो आएन, यसपालि तिहारमा पनि आएन, यसपालि माघे सङ्क्रान्तिमा पनि आएन, केही छैन। अर्को वर्ष राम्रै फर्के त हुन्थ्यो यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त यस्तो रमाइलो माहौलमा यस्तो रुन्ची रुन्ची गीतहरू मलाई त्यति गाउन त मन लाग्दैन, तैपनि होइन तैँले गाएको गीत त आइसकेपछि दुई टुक्का भए पनि सुन्न पर्छ है भनेर ताली बजाउनुहोस् त। सुन्ने कि नसुन्ने बोल माया? ल ठिकै छ, दुई टुक्का मात्रै बोल माया गाउँछु अनि रमाइलो गीत गाउँला। ट्र्याक नम्बर 15 बोल माया। शान्ति श्री परियारजी, नारायण रायमाझी सरलाई सम्झना सम्मान व्यक्त गर्दै सबैजनाको लागि। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, उतातिर भाँडो खस्ने यता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र।
रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you. तिम्रै बोली छ मलाई अनमोल। Thank you. म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्। सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू दमार छोडेर धन कमाउनको लागि विदेश जान नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। यहाँ वरिपरिको चारै भन्ज्याङको देवताहरूले सुन्ने गरेर ताली बजाउनुहोस् त सबैजनाले। Thank you. साथीको बिहे छ मानौँ एकैछिनलाई, हामी जनता गइरहेको छ सबैजना। जनता गएपछि पहिला त्यहाँ बाजा तालमा नाचौँ, त्यसपछि त्यहाँ सोल्टिनीहरूसँग भेट हुन्छ, अनि बल्ल गलबन्दी तानातान गरौँला, हुन्छ? ओके, ट्र्याक नम्बर 5 हो कि 6 हो? माकुर माकुर लेखेको छ, मेबी 5 होला। ओके, म thank you, thank you so much. रमाइलो भइरहेछ? पुग्यो आजलाई? पुग्यो। हाम्रो जनज्योति युवा क्लबले आयोजना गरेको कार्यक्रममा कलाकारहरू आए, हेरियो, पुग्यो है आजलाई। ल अन्तिममा अर्को एउटा गीत छ, हामी ब्याटल पनि गाउँछौँ। त्योभन्दा अगाडि, यो गीत गाउनुभन्दा अगाडि चाहिँ म एक टुक्का सबैजनाले मसँगै गाइदिनुहोस् न, यहाँ दमारको माया हेरौँ, हुन्छ? मेरो भाइ पनि मसँगै छ सुनिल, अनि हाम्रो पदम दाई पनि मसँगै यात्रामा हुनुहुन्छ। सुनिल कता छ? भिडियो खिच है त, सबैजना गाउने है। हे भेट भइयो झमक राख्छु तिमलाई, गलबन्दी गलबन्दी च्यातियो बोलाउन। ओके, thank you. एक टुक्का चाहिँ हाम्रो कमला बहिनीले गाउँछु भन्नुभएको छ, खै बहिनी? ओके ल कम, एक टुक्का चाहिँ म दाइसँग गाउँछु भन्नुभएको छ। ओके, कमलाको लागि एकचोटि ताली सबैजनाले।
हे लुगा ल्याइदेऊ साह्रै नै फुर्किए, तिम्रै गीत सुनेरै हुर्किए, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
यसको जवाब चाहिँ म एकछिनमा दिन्छु, हस्। एकचोटि ताली बजाउने कमलाको लागि। Thank you so much Kamala. हाम्रो अमृतजीले भनेअनुसार, कमलाजीले भनेअनुसार उहाँको फर्स्ट भिडियो चाहिँ एक गलबन्दी भाकामा उहाँले गाएपछि पपुलर भएको थियो अरे। यो भाका छनौट गरिदिनु भएको thank you so much तपाईँहरूलाई। Thank you Kamala. हामी एकछिनमा दोहोरी गाउने हस्। र अहिलेको लागि भने गलबन्दीमा नाच्नको लागि रेडी हो?
यसको ओरिजिनल गायिका शान्तिश्रीजी हुनुहुन्छ, तर हामी स्टेजमा जब प्रीति दिदी हुनुहुन्छ उहाँ बिना यो गीत गायो भने एकदमै अधुरो लाग्छ। So if you don't mind म एकचोटि जोरदार ताली प्रीति आलेको लागि एकचोटि सबैजनाले हामी सँगै गाउँ दिदी, अनि आफ्नो मेलो सकिहालौँ। अर्को माइक अन गरिदिनुहोस् त प्लिज।
ल ल
ओके रेडी हो? ट्र्याक नम्बर 25 गलबन्दी। यहाँ मलाई सेतो पचौरी उडाइदिन भन्नुभएको थियो।
ए
सही हो, नाच्न पाइन्छ है अध्यक्ष। हे ल सुरु गरौँ। भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी।
भुभु कान्छा नगर आस मेरो त्यो दिलैमा।
केटाहरू नबन सोझो केटाहरू खै फुच्ची केटी ला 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 ला। यसो गरौँ न एकचोटि केटाहरूको मात्र हल्ला जाउँ त। Are you ready boys? Yes, म एकदमै खुसी छु आज।
हजुर हजुर हजुर, यहाँ नजिक भएर मात्रै चर्को चर्को आवाज जस्तो लागेको। लेडिज कम छैन यहाँ, एकचोटि केटीहरूको आवाज।
पुरै भुइँमा बसेको हजुरआमाहरू समेत कराएर जित्ने भएका थिए। केटाहरू सेलाको हो। यस, यो हुनु पऱ्यो नि त पावर। खै अगाडि केटीहरू खै?
ओए भाइ ओए, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो व्यर्थै पिटाइ भेट्लास। खायो केटीहरूले, खाइसक्यो।
ओके ट्र्याक नम्बर 14 हेरौँला कसले खान्छ होइन। सबैजना ल हे तिम्रो लागि हो पैसा खनाको, तिम्रो लागि हो पैसा खनाको, हे सिजी टेम्पल मैले नै बनाएको, ला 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 सर र र लै बालै फर हो कि होइन हो?
ट्र्याक बन्द गरिदिनुहोस्। हे अरू के छ सुनाउ त अरू नि। ए के के बनाएको छ अरू सिजी अनि अरू अरू पनि होला होइन। ए के के होला सुनाउ त अरू नि, पट्टिँदैनन् दमारका तरुनी। हल्का चारा हालेको त होला।
ए यो दमारमा कसको मन गएको छ, यो दमारमा कसको मन गएको छ, रेखा थापा पछाडि लाएको छ, सर र र सर र सर ल र र लै बालै फर र।
हे राम्रो केटी कहाँबाट आउँछ, भर्खरको त कहाँबाट आउँछ, रेखा थापा करिश्मा मानन्धर त्यस्तै त्यस्तै बुढीले पछाउँछ। ला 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 ला।
केटीहरू हार्यो भनेले हार्यो हार्यो केटाहरू खोइ। Okay, thank you, thank you so much. धेरै समय छैन, अर्को एउटा डान्सिङ नम्बर छ, तपाईँहरू कतिजनाले सुन्नु भएको छ?
बिचरा
हाम्रो ब्याटल 2 थियो यो। दिपक दाई आयो तेरो सर वे, सबैले आयो तेरो सर वे। यस
चुप लाग साला ठिस।
बिग्रे बिग्रे आइमे बिग्रे। ट्र्याक नम्बर 26। सबैजनाको हातमाथि एकचोटि सबैको 1 2 3 गो एभ्रीवान। सबैले फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी खै त वावा खै। मेरो सजेसन है, केटाहरू बिहे नगर खरानी धस बरु दुश्मनलाई नि नपरोस् यार यस्तो आइमेहरू यार। Thank you so much, thank you everyone. लास्टमा हामी दोहोरीमा आउने नै छौँ कमला बहिनीसँग दोहोरी खेल्नको लागि। सो यहाँलाई रमाइलो लाग्यो भने एकचोटि ताली बजाइदिनु होला। Thank you, नमस्ते। हे हुन्छ आज दोहोरीमा हमला विचार गर, प्रीति र कमला गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आफ्नो बाटो आफैले मर्छु म, तिमीलाई आज हराई छोड्छु म। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
हे सन्जोगैले भेटु नपारेको रेकर्ड छैन, प्रकाशले हारेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रो माया यो मनमा खनाउँछु, आज तिमीलाई हारुवा बनाउँछु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
Thank you so much. कमलाको लागि एकचोटि फेरि ताली बजाइदिनुहोस्। हामी लास्टमा आज दोहोरी गाएरै ह्याप्पी इन्डिङ गर्ने हो, दोहोरी गाएरै लाइभ एकदमै रेकर्ड छ होइन दाइ? ओके, अहिले पनि battle. Thank you, thank you Kamala. हामी लास्टमा दोहोरी गाउने एकैछिन बस्दै गर हस् ल। ओके।
यति बेला पनि दोहोरीका लागि कलाकार साथीहरू आइसक्नु भएको छ। धन्यवाद। ल जाउँ।
हेलो हेलो, दोहोरी सुन्ने हो? ओके, हामी अब लगभग झम्के साँझ परिराखेको छ। घरमा गाई दुनु होला, भैँसी दुनु होला, तै पनि हामीलाई माया गरेर बसिराख्नुहुने आमाहरू, दिदी भाइ, दाजुभाइ सबैलाई सम्मान व्यक्त गर्दै अब हामी दोहोरी गाउने छौँ। सबैजना इन्जोय गर्नुहोला, नाच्नुहोला भन्दै। हे दोहोरी माता सबलाई भो हमला, सबलाई भो हमला, भविष्यमा के भन्छौ कमला, माया गर्छु म झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म, सबलाई भो हमला, सबलाई भो हमला, भविष्यमा के भन्छौ कमला, माया गर्छु म झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म, झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म।
ए राजनीतिको क्षेत्रमा टिकाउनु, क्षेत्रमा टिकाउनु, नेता बन्थे कोही छैन सिकाउनु।
हे राजनीतिमा अगाडि बढ्छौ त, अगाडि बढ्छौ त, नेताकै घर बसेर पढ्छौ त, माया जाल बोल्छौ म, झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म, अगाडि बढ्छौ त, अगाडि बढ्छौ त, नेताकै घर बसेर पढ्छौ त, माया जाल बोल्छु म, झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म, झिमझिम सानो नजिक परेली मुटुकै हुन्छु म।
न त्यो दिनमा जे भयो, त्यो दिनमा जे भयो, रक्सी खाइयो के भयो के भयो, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। त्यो दिनमा जे भयो, त्यो दिनमा जे भयो, रक्सी खाइयो के भयो के भयो, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
ए केटी भन्दा भुतुकै मर्छन्, भुतुकै मर्छन्, रक्सी खान्छन्, जे पायो त्यही गर्छन्।
हे पहिल्यैदेखि सम्बन्ध थियो उसको सँग, के सम्बन्ध थियो, रक्सी खाइयो सब कुरा बिग्रियो, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सम्बन्ध थियो, सम्बन्ध थियो, रक्सी खाइयो सब कुरा बिग्रियो, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सक्यो।
ए धेरै दुःख छ हामीलाई हालमा, छ हामीलाई हालमा, पानी जहाज खैयाको नेपालमा।
हे विकास छैन नेपालको लाजै भा, नेपालको लाजै भा। चिनबाट के राष्ट्रपति आउनु भएको छ, पानी जहाज लिएर आजै आ, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। नेपालको लाजै भा, नेपालको लाजै भा, पानी जहाज लिएर आजै आ, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सक्यो।
ए दोरी गाई मेरो स्वर सुकेको, मेरो स्वर सुकेको, गाउँघरतिर खैबत्ती पुगेको।
हे वचन लाउँछौ तिमीले नि घरी, तिमीले नि घरी, विकास हुन्छ सुस्तरी सुस्तरी, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। घरी लगाउँछौ घरी, विकास हुन्छ सुस्तरी सुस्तरी, माया जाल हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सक्यो।
ए
देख्नलाई पाउन, देख्नलाई पाउन, नेता बन छोड्देऊ भो गीत गाउन, माया जाल बुझ्छु म। झिमझिम सानो नजिकौ परेली भुतोकै हुन्छु म, देख्नलाई पाउन, देख्नलाई पाउन, नेता बन छोड्देऊ भो गीत गाउन, माया जाल बुझ्छु म। झिमझिम सानो नजिकौ परेली भुतोकै हुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतोकै हुन्छु म।
ए मेरो माया नेपालमा खनाउँछु, नेपालमा खनाउँछु, यो नेपाललाई व्यवस्था बनाउँछु। माया
ए देश विकास नि गरौली तारा, गरौली तारा, एउटा दुईटा मायाको बात गर, माया जाल बोल्छु म। ए झिम झिम सानो नजिमका पारेली भुतोकै हुन्छु म, गरौली तारा, गरौली तारा, ए एउटा दुईटा मायाको बात गर, माया जाल बोल्छु। झिम झिम सानो नजिमका पारेली भुतोकै हुन्छु म, झिम झिम सानो नजिमका पारेली भुतोकै हुन्छु म।
ए दादा म त तिम्रै भर पर्ने हो, तिम्रै भर पर्ने हो, ए देशको विकास क्या गरी गर्ने हो।
यो त भयो हाम्रो कमला बहिनीको दोहोरी। अब छोटो दुई टुक्का दोहोरी म लोकप्रिय गायिका कृति आले, कमला थापा र प्रकाश सपुतको बिचमा हामी छोटो दोहोरी राख्न चाहन्छौँ। म उहाँहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कमला पनि यहीँ बस्न पऱ्यो। कृति बहिनी छिटो, हावा आइसक्यो।
हे के गीत गाउने सब उस्तै उस्ता बहिनी दिदी ठुल दिदी तिन पुस्ता गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर सब उस्तै उस्ता बहिनी दिदी ठुल दिदी तिन पुस्ता गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे बोलाउ बोल्छन् नबोल्ने होइन यो त मार्को केटी नि कम छैनन् पछ्यौरी पछ्यौरी छेटियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर बोलाउने होइन यो त मार्का केटी नि कम छैनन् पछ्यौरी पछ्यौरी छेटियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर। ल
ए केटी ठुलो हजुरको अनुसार केटा बिना चल्दैन संसार। गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हजुरको
किने भइरातीमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, लिएर आउँथे म एक्लै घर, फर्किएर म पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे आफू सिङ्गल हेर्दै थुक्नीले भो मोटा मोटा, दुईजना मिले भो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हेर्दै थुक्नीले भो मोटा मोटा, दुईजना मिले भो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कसैले नि हेरेनन् मलाई रहर थियो, दमरमै बस्नलाई पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हेरेन मलाई रहर थियो, दमरमै बस्नलाई पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय फसाउन नखोज सोझै ठानेर।
हे दमार मन पारे झैँ गीत तिमीले गाइदिन्छौ, राख्ने थिए भात धेरै खाइदिन्छौ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, तिमीले खाइदिन्छौ राख्ने थिए भात धेरै खाइदिन्छौ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे चोखो माया लगाइदिएर बरु बस्ते, पटुकी कसेर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, लगाइदिएर बरु बस्ते, पटुकी कसेर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे बुढी मान्छे के तरुनी भ कि, कमलालाई केही भन्ने मन छ कि? गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीसँग घुम्नलाई जान्थे नि बिहान बेलुका, दुई छाक भात खान्थे नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले जानेर, फसाउन नखोज सोझै ठानेर, घुम्नलाई जान्थे नि धेरै होइन, दुई छाक भात खान्थे नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले जानेर, फसाउन नखोज सोझै ठानेर, फसाउन नखोज सोझै ठानेर।
हे किन भन्छौ यो जोबन समाला, दैलो लिप्न सक्दिनौ कमला। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे श्रीमतीलाई हजुरले सिप्दिनु नसकेमा आफैले लिप्दिनु पछ्यौरी पछ्यौरी च्यातियो तिमीले जानेर, फसाउन नखोज सोझै ठानेर, आफैले सिप्दिनु नसकेमा आफैले लिप्दिनु पछ्यौरी पछ्यौरी च्यातियो
खप्पर एकलै मर्नु त आफै लिप्न किन बे गर्नु त गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर एकलै मर्नु त आफै लिप्न किन बे गर्नु त गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे दुईटा दोरी मैले नि सिक्दिन्छु पिर्न गर ए भेना म आएर लिपिदिन्छु पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर मैले नै सिक्दिन्छु पिर्न गर म आएर लिपिदिन्छु पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
हे मार्छु भनी हान्या थिए मरिन तिम्रो दिदी गतिली परिन गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हान्या थिए मरिन तिम्री दिदी गतिलो परिन गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ए दिदी अब तिम्रै भर पर्छ नि मोटी भनी धेरै काम गर्छ नि पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर तिम्रै भर पर्छ नि मोटी भनी धेरै काम गर्छ नि पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
ए अझै धेरै भन भन बहिनी, यही मौका पाबेला साली ताक्छ सुत्केरी भाबेला पछ्यौरी पछ्यौरी छतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर यही मौका पाबेला साली ताक्छ सुत्केरी भाबेला पछ्यौरी पछ्यौरी छतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
हे आफै नजिक सरेर आइछन् रौसी खाते सालीले जिस्काइछन् गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर सरेर आइछन् रौसी खाने सालीले जिस्काइछन् गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै जानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे बाल अधिकार सबैले लुट्छ नि रक्सी नखाऊ दिदीले कुट्छ नि पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर सबैले लुट्छ नि रक्सी नखाऊ दिदीले कुट्छ नि पछ्यौरी पछ्यौरी साथी हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
हे फुच्ची साली बोल्न के जान्या हो छोरो पाको खुसीमा तान्या हो गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोल्न के जान्या हो छोरो पाको खुसीमा तान्या हो गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
ए दोरी गाउन यहाँसम्म आएर त दिदी आइछे का छोरा पहिर
थिएँ, केही दिनमा उठ्छु मनी आबा। कुन रक्सी खाएको हिमालयन हो कि के भन्ने चाहिँ हो। मनी आबा जाँड खान्छु पैकुट्छु पछ्यौरी।
पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, दिनमा उठ्छु मनी अब जाँड खान्छु पैकुट्छु पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, फसाउन नखोज सोची ठानेर।
हे दिदी तिमी चाँडै नै उठ, हे दिदी तिमी चाँडै नै उठ, अरू होइन यही भेना कुटै पछि।
पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, चाँडै नै उठ अरू होइन यही भेना कुटाइ पछ्यौरी। ए पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, फसाउन नखोज सोची ठानेर।
धेरै धन्यवाद छ। अबको लागि मलाई लाग्छ निर्धारित समय पनि लगभग सकिन आँटिसकेको छ र हामीलाई सुन्न र हेर्नको लागि विशेष टिकट काटेर पाल्नुहुने सबै आमा दिदी बहिनीहरू दाजुभाइ सबैलाई धेरै धेरै धन्यवाद। र सानो सानो नानी बाबुहरू लिएर आउनु भएको छ, अलिकति हुलदङ्गा नगरिदिनु होला, एकदमै धैर्य धारण गरिकन बिस्तारै गइदिनु होला भन्दै अहिलेको लागि बाँकी कार्यक्रम यहाँहरू सबैको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कमला घिमिरे, प्रीति आले, यसै गरेर प्रकाश सपुत लगायतको टिमलाई यो रमाइलो दोहोरीको लागि। रमाइलो भएको छ हजुर। अझै हामीसँग डी स्टार बोइङ डान्स ग्रुपको चाहिँ बिबोइङ डान्स बाँकी छ है। मायाको चिनो लिइदिनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि चन्द्रबहादुर दराई सरलाई म आग्रह गर्न चाहन्छु। यसै वडा कार्यालयका वडा अध्यक्ष हुनुहुन्छ चन्द्रबहादुर दराई सरलाई म मायाको चिनोको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर मायाको चिनोको लागि मध्यबिन्दु उद्योग सङ्घका अध्यक्ष आदरणीय केदार पराजुली दाईलाई म आग्रह गर्न चाहन्छु मायाको चिनोको लागि। यसै गरेर म मायाको चिनोको लागि हाम्रो प्रायोजक संस्था नवप्रतिभा बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय रामु काफ्ले दाईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। सम्पन्न गर्दैछौँ। यो सम्मान पत्र प्रदान गरिदिनको लागि आयोजक संस्थाका अध्यक्ष धनबहादुर सुमई भाइलाई म आग्रह गर्न चाहन्छु। यसै गरेर अर्को सम्मान पत्रको लागि हाम्रो यस कार्यक्रमका मिडिया पार्टनर दर्पण एफएम चोरमारालाई पनि हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ। दर्पण एफएमलाई अध्यक्ष हुनुहुन्छ भने नभए यस एफएमका प्रतिनिधि कोही हुनुहुन्छ भने मञ्चमा आएर लिइदिनको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो अर्को मिडिया पार्टनर नवलपुर जिल्लाकै पहिलो युट्युब च्यानल डिटिएम मिडियाका प्रोपाइटर दिपेन्द्र थापालाई म मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिन लागि आग्रह गर्न चाहन्छु। दिपेन्द्र थापा कता हुनुहुन्छ? यति बेला पनि हामी एउटा नृत्यको लागि भूमि घरती मगरलाई छिटोभन्दा छिटो अगाडि आमन्त्रण गर्न चाहन्छु। दिपेन्द्र, भूमि घरतीको गीत बजाइदिइहाल ल। भूमि घरतीलाई म नृत्यको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आजको अतिथि कलाकारहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ। मायाको चिनो प्रदान गरिदिनको लागि म आयोजक संस्थाका अध्यक्ष धनबहादुर सुमैलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो लिइदिनको लागि लोकप्रिय गायिका बहिनी प्रीति आलेलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु मायाको चिनोको लागि। यस पछाडि हामी कुल भाइको एउटा मात्रै सालेजो सुन्छौँ। भाइलाई तयारी अवस्थामा दुई टुक्का सालेजोको लागि दिपेन्द्र कुल थापाको ट्र्याक तयारी अवस्थामा राखिदिनु होला। सालेजो प्रीति आलेलाई मायाको चिनो प्रदान गर्दैछौँ। यसै गरेर मायाको चिनो ग्रहण गरिदिनको लागि लोकप्रिय कलाकार प्रकाश सपुतलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रकाश सपुतलाई पनि हामी मायाको चिनो प्रदान गर्दैछौँ। यता हो। यसै गरेर म मायाको चिनो लिइदिनको लागि सानो बाल गायिका बहिनी कमला घिमिरेलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। फोटो हामी पछि खिच्नेछौँ। कमला बहिनी छिटो आउनुहोस्। यसै गरेर मायाको चिनोको लागि म अमृत सापकोटा भाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर म मायाको चिनोको लागि कमला थापाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। एकछिन है। यसै गरेर म मायाको चिनोको लागि सुजन विशी भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर म मायाको चिनोको लागि बहिनी भूमि घरती मगरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर म यो मायाको चिनोको लागि डिएसआर बोइजका टिम लिडर दीपक बुढा मगरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। दीपक बुढा मगरलाई।
म मायाको चिन्हको लागि वाद्यवादक भाइ मनिष थापा, सन्तोष थापा, एम सारू मगरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। म कुल थापा भाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कुल थापा। हामी अब एउटा दुई टुक्का मात्रै सालेजो गीत कुल थापाको सुन्नेछौँ, त्यस पछाडि हामी समापन गर्नेछौँ। यति बेला भने कुल थापालाई गीत गाइदिनुको आग्रह गर्न चाहन्छु। बजाइदिनुहोस्।
धन्यवाद।
ओके ओके, धेरै धेरै धन्यवाद। डी स्टार बोइज ग्रुपलाई धेरै धेरै धन्यवाद दिँदै अबलाई भने हामी आजको यो साङ्गीतिक कार्यक्रम समापन गरिदिनको लागि आयोजक संस्था जनज्योति युवा क्लबका अध्यक्ष आदरणीय धनबहादुर सुमैलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
आजको हाम्रो यस दमार तेस्रो सांस्कृतिक महोत्सव 2076 का हामीसँग त हुनुहुन्न, उहाँहरू गइसक्नुभयो। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि सम्पूर्णलाई म एकमुष्ट सम्झिन चाहेँ। लगायत हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुहुने हाम्रा राष्ट्रिय कलाकारहरू प्रकाश सपुत, पृथ्वी आले, कमला घिमिरे, दिपक खड्का लगायत सम्पूर्णलाई म हाम्रो यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गरिदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मीज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मिडियाको तर्फबाट डिटिएम मिडिया, आर्टिस्ट खबरका दाजुहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो यस कार्यक्रमलाई सफल पार्नको निम्ति अहोरात्र खटिनु हुने मेरा सहकर्मीहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि फेरि पनि हामीले यस्तै योभन्दा अझै राम्रो कार्यक्रमहरू आयोजना गर्नेछौँ भन्दै मेरो दुई चार शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।